जेठ 15 गतेदेखि अनिश्चितकालीन जनआन्दोलन गर्ने राजावादीहरूको घोषणा। एकै ठाउँमा उभिए राजेन्द्र लिङ्गदेन र कमल थापा लगायतका राजावादीहरू। राजावादीको एकता कसैले टुटाउन सक्दैन, कमल थापाको भनाई। गोलघरको यातनाले आफ्नो मृगौला फेल भएको प्रधानमन्त्री ओलीको भनाई। आहार विहार र हेरचाहलाई सही रूपमा गर्न सके स्वस्थ रहन सकिने तर्क। जसले जे भने पनि 10 महिनामा सरकार नढल्ने गृहमन्त्री लेखकको दावी। एमालेसँग कुनै असमझदारी नरहेको जिकिर। माध्यमिक शिक्षा परीक्षा एसईको उत्तरपुस्तिका परीक्षण सुरु, नतिजा प्रकाशनमा भने ढिलाइ हुने। संसदमा सांसदहरूले उठाए भारत पाकिस्तान बीच भइरहेको गोलाबारीको विषय। आतंकवाद विरुद्धको लडाईँमा जुनसुकै देश भए पनि नेपालले साथ दिनुपर्ने तर्क। भारतको अपरेसन सिन्दूरलाई जनार्दन शर्माको समर्थन। आतंकवादका विरुद्ध लड्नु हरेक राष्ट्रको कर्तव्य भएको भनाई। अमेरिकाले अहिलेसम्म पठाएन एमसीसी परियोजनाको पत्र। अर्थ मन्त्रालयका प्रवक्ता भन्छन् अहिलेसम्म कुनै जानकारी आएको छैन। काठमाडौँको तीन कुनेमा बसले भ्यान र मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु, 3 जना घाइते। रेबिज लागेर चितवनमा एक पुरुषको मृत्यु। सुदूरपश्चिम प्रदेशमा कानुन छलेर लोकसेवाको विज्ञापन आह्वान गरेको ठहर, सबै परीक्षा स्थगित। काङ्ग्रेसले नेपाली जनसम्पर्क समितिलाई देशभर विस्तार गर्ने। र भारतको उत्तरकाशी जिल्लामा बिहिबार बिहान हेलिकप्टर दुर्घटनाग्रस्त, 3 जनाको मृत्यु भएको पुष्टि। दर्शक महानुभावहरू नमस्कार। नेत्र खबर टिभीको उत्पादन आज दिनभरिका मुख्य समाचारहरूमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनक साउद। आज पनि देश विदेशका ताजा र सत्य तथ्य समाचारहरू एकै ठाउँमा लिएर हामी उपस्थित भएका छौँ। तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र भिडियोमा एउटा लाइक पनि गर्नुहोला। साथै तपाईँले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया आफू बसेको स्थान पनि कमेन्ट बक्समा उल्लेख गर्नुहोला। राजावादी शक्तिहरूले राजसंस्था पुनर्स्थापनाका लागि अनिश्चितकालीन संयुक्त जनआन्दोलनको घोषणा गरेका छन्। आउँदो जेठ 15 गतेबाट जनआन्दोलन सुरु गर्ने तथा राजसंस्था र हिन्दू राष्ट्र स्थापना नभएसम्म आन्दोलन नटुङ्गिने उनीहरूको भनाइ छ। नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले आज एक कार्यक्रम गरी आन्दोलनको घोषणा गरेको हो। यो आन्दोलनमा राप्रपा र राप्रपा नेपालसहित अन्य राजावादी शक्तिहरू पनि सहभागी भएका छन्। यो आन्दोलनमा बाह्य शक्तिहरूको संलग्नता नरहने सुवेदीले जारी गरेको विज्ञप्तिमा भनिएको छ। जेठ 15 गतेबाट देशका विभिन्न भागहरूमा स्वस्फूर्त रूपमा धरना लगायत जनप्रदर्शनहरू गर्न उनले अपील गरेका छन्। आन्दोलनलाई सफल तुल्याउन प्रत्येक जिल्ला, पालिका तथा वडाहरूमा संयुक्त जनआन्दोलन समिति गठन गर्ने उनको प्रस्ताव रहेको छ। यो आन्दोलन नेपाली नागरिकहरूका लागि नेपाली नागरिकहरूद्वारा गरिने नेपाली जनताको राष्ट्रवादी आन्दोलन हुनेछ, विज्ञप्तिमा भनिएको छ। राजावादीहरूले संवैधानिक राजसंस्था सहितको प्रजातन्त्र स्थापना, सनातन हिन्दू राष्ट्रको स्थापना र संघीयता खारेजीका 3 मागहरू अगाडि सारेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले अब कसैले चाहेर पनि राजावादीहरूको एकता टुटाउन नसक्ने जिकिर गरेका छन्। बिहिबार राजधानीमा आगामी जेठ 15 गतेबाट जनआन्दोलन घोषणाका लागि गरिएको पत्रकार सम्मेलनमा सम्बोधन गर्ने क्रममा अध्यक्ष नेपालले यस्तो बताएका हुन्। राजावादीको एकतालाई कसैले चाहेर पनि टुटाउन सक्दैन, कमजोर बनाउन सक्दैन, एकताबद्ध भएर हामी जाँदैछौँ उनले भनेका छन्। उनले आफूहरूले आयोजना गर्न लागेको आन्दोलन शान्तिपूर्ण हुने पनि बताएका छन्। काठमाडौँमा जेठ 15 गतेदेखि लाखौंको संख्यामा मान्छे उपस्थित भएर प्रदर्शन हुने उनको दावी रहेको छ। स्वस्फूर्त रूपमा जिल्ला, पालिका, वडा र टोल टोलमा पनि राजसंस्था पुनर्स्थापना समिति गठन गर्न र जनतालाई परिचालन गर्न म आग्रह गर्न चाहन्छु, नेपालले भनेका छन्। उनले गणतन्त्र स्थापना भएको जेठ 15 गतेको दिनलाई इतिहासकै कहाली लाग्दो दिनको रूपमा व्याख्या समेत गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पञ्चायतकालमा गोलघरमा रहँदा चिसो भुइँमा राखेर यातना दिइएका कारण आफ्नो मृगौला फेल भएको बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र विभिन्न संस्थाद्वारा आज आयोजित नेपाल कुष्ठरोग सम्मेलनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले पेन किलर सेवन गर्दा मृगौला फेल भएको उल्लेख गरेका छन्। तागतिलो खाना र औषधि अभावका कारण क्षयरोग र अल्सर भएपछि स्वास्थ्य बिग्रदै गएको उनले सुनाएका छन्। मलाई ट्युबरक्लोसिस क्षयरोग लाग्यो, अल्सर भयो, दुखेर असह्य हुन्छ, पेटभरि घाउ भएर भतभत पोल्छ, रगत आउँछ घाउबाट अनि पेन किलर दिन्छ, पेन किलर खाँदा खाँदा किडनी फेल नभएर के हुन्छ त भन्दै उनले प्रश्न गरेका छन्। यस्तै उनले निरोगी नेपालको महाअभियान अन्तर्गत कुष्ठरोग निवारण गरी छाड्ने प्रयत्नलाई अझ गतिशील र प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका छन्। नेपालमा प्रति 10,000मा एकभन्दा तलको संख्यामा कुष्ठरोगी रहनु सुधारात्मक भए पनि रोग पूर्ण उन्मूलन नभएसम्म आफूहरू सन्तुष्ट नहुने उनको भनाइ छ। उनले पहिला पहिला आशीर्वाद दिँदा पाचन प्रणाली राम्रो होस् भनेर दिइने स्मरण गर्दै आहार विहार र हेरचाहलाई सही रूपमा गर्न सकियो भने स्वस्थ रहन सकिने उनको भनाइ छ।
गृहमन्त्री रमेश लेखकले सरकार नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भएको सहमति अनुसार नै अघि बढ्ने बताएका छन्। बिहिबार ललितपुरमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो दावी गरेका हुन्। उनले आफू मन्त्री बनेको 10 महिना भएको र 10 महिनाको समय धेरै नहुने बताएका छन्। उनले विगतमा 10 महिनामा सरकार परिवर्तन हुने स्थिति रहँदा एउटा सरकारको कार्यकाल जस्तै लाग्ने गरी अहिलेको सरकार परिवर्तन नहुने बताएका हुन्। गृहमन्त्री लेखकले भने यसपालि 10 महिनामा सरकार फेरिँदैन, यस्ता 10 महिना हामी 3-4 वटाहरू अरू बेहोर्छौँ, त्यसो भएको हुनाले 10 महिना धेरै भएन। गृहमन्त्री लेखकले संक्रमणकालीन न्यायका सम्बन्धमा कानुनलाई पूर्णता दिइने बताएका छन्। 9 महिना यताको समयमा आफूहरूले कानुनलाई पूर्णता दिएको उनको भनाइ थियो। उनले संक्रमणकालीन न्यायको विषय सम्बोधन गर्न सरकार अघि बढेको जिकिर गरेका छन्। उनले मुलुकमा स्थिरता प्रदान गर्ने, सुशासन दिने, संक्रमणकालीन न्याय जस्ता देशका प्राथमिकताका विषयलाई सम्बोधन गर्नका लागि यो सरकार बनेको पनि जिकिर गरेका छन्। माध्यमिक शिक्षा परीक्षा एसईको उत्तर पुस्तिका परीक्षण सुरु भएको छ। शिक्षक आन्दोलनका कारण रोकिएको उत्तर पुस्तिका परीक्षण कार्य सुरु गरिएको राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का उपनियन्त्रक तारानाथ निरौलाका अनुसार शिक्षक आन्दोलनका कारण उत्तर पुस्तिका परीक्षण रोकिएको थियो, तर सरकार र शिक्षकबीच सहमति भएर विद्यालयमा शिक्षकहरू फर्किएपछि रोकिएको परीक्षणको काम सुरु भएको उनले जानकारी दिएका छन्। शिक्षक आन्दोलनले केही बाधा उत्पन्न भएको थियो, तर अब त शिक्षकहरू फर्किसक्नु भएको छ र परीक्षणको काम सुरु भएको छ उनले भनेका छन्। परीक्षा बोर्डले परीक्षा सञ्चालन सकेपछि असार पहिलो हप्तामा नतिजा प्रकाशन गर्ने लक्ष्य लिएको थियो, तर शिक्षक आन्दोलनले यो समयमा नतिजा प्रकाशन हुने देखिएको छैन। समयमा उत्तर पुस्तिका परीक्षण नभएकाले नतिजा प्रकाशनमा ढिलाइ हुने भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले भारत पाकिस्तान बीच भइरहेको गोलाबारीको विषयमा प्रश्न उठाएका छन्। प्रतिनिधि सभाको शून्य समयमा सांसदहरू रामहरि खतिवडा, मीना तामाङ र मुक्ता कुमारी यादव लगायतले भारत पाकिस्तान तनावको प्रभाव नेपालमा पर्न सक्ने भन्दै बेलैमा ध्यान पुर्याउन सरकारको ध्यानाकर्षण गराएका हुन्। सांसद रामहरि खतिवडाले भारतले अहिले आतंकवाद विरुद्ध लडाईँ लडिरहेको भन्दै आतंकवाद विरुद्धको लडाईँमा नेपालले पनि साथ दिनुपर्ने बताएका छन्। उनले भने आतंकवाद विरुद्धको लडाईँमा जुनसुकै देश लडेको भए पनि त्यसलाई नेपालले साथ दिनुपर्छ। सांसद मुक्ता कुमारी यादवले दुई देशबीच भइरहेको गोलाबारीमा त्यहाँ रहेका नेपालीहरू पर्न सक्ने भन्दै त्यसबारे सरकारको ध्यानाकर्षण गराएकी छन्। त्यहाँ रहेका नेपालीलाई सुरक्षित स्थानमा ल्याउने वातावरण निर्माण गर्न कूटनैतिक पहल गर्न पनि उनले सरकारसँग आग्रह गरेकी छन्। भारत पाकिस्तानबीच अहिले गोलाबारी चलिरहेको छ। त्यहाँ नेपालीहरू विभिन्न काममा गएर बसिरहेका छन्। उनीहरूलाई सुरक्षित स्थानमा ल्याउने बारे सरकारले पहल गरोस्, सांसद यादवले भनेकी छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले भारत र पाकिस्तान युद्धबारे मुख खोलेका छन्। दुई देशको युद्धबारे सरकारसहित कुनै पार्टीले औपचारिक रूपमा धारणा सार्वजनिक नगरिरहेको परिस्थितिमा शर्माले आतंकवाद विरुद्ध लड्नु हरेक राष्ट्रको कर्तव्य भएको बताएका हुन्। उनले फेसबुकमा लेखेका छन्, भारतले आतंकवाद विरुद्ध अपरेसन सिन्दूर सञ्चालन गरेको छ। आतंकवाद मानव सभ्यताको सबभन्दा खराब कुरा हो। आतंकवाद विरुद्ध लड्नु हरेक राष्ट्रको कर्तव्य हो। उनले शान्ति र स्थिरताका लागि आपसी सहकार्य गर्दै आतंकवादलाई परास्त गर्न आवश्यक रहेको बताएका छन्। एमसीसी अन्तर्गत नेपालसहित चार देशमा सञ्चालित परियोजनाले निरन्तरता पाउने भने पनि यसबारे अहिलेसम्म सरकारले आधिकारिक जानकारी नपाएको बताएको छ। अमेरिकाको डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सीको सिफारिस अनुसार विश्वभर सञ्चालित परियोजना बन्द गर्ने निर्णय गरेको अमेरिकाले चार देशका परियोजनालाई अघि बढाउने गरी निर्णय गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका थिए, तर आफूहरूलाई अहिलेसम्म यस्तो कुनै जानकारी प्राप्त नभएको नेपाल सरकारका अधिकारीहरू बताउँछन्। अमेरिकी सरकारले एमसीसी अन्तर्गत विश्वभर सञ्चालित परियोजना बन्द गर्ने निर्णय गरेको थियो, तर नेपाल, मंगोलिया, सिनेगल र आइभरी कोस्टमा भने यो परियोजना नरोकिने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका थिए। एमसीसी अनुदान बन्द गर्ने निर्णय गरेसँगै डजले सबै देशलाई परियोजनाको अनुदान भुक्तानी बन्द गर्ने निर्णयसहित पत्र पठाइसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका थिए। तर नेपालमा अहिलेसम्म यस्तो पत्र आएको छैन। अर्थ मन्त्रालयका प्रवक्ता श्यामप्रसाद भण्डारीले अहिलेसम्म यस्तो पत्र प्राप्त नभएको बताएका छन्। काठमाडौँको तीनकुनेमा बसले भ्यान र मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। मोटरसाइकलको पछाडि सवार नुवाकोट घर भई हाल ललितपुर धोबीघाट बस्ने वर्ष 23की नगिना तामाङको उपचारको क्रममा ट्रमा सेन्टरमा मृत्यु भएको हो। दुर्घटनामा परी 3 जना घाइते भएको प्रहरी वृत्त बानेश्वरले जानकारी दिएको छ। मोटरसाइकल चालक रामेछाप घर भई नयाँ बजार बस्ने वर्ष 27को पदम थापा मगर, भ्यान चालक काभ्रे मण्डन देवपुर घर भई हाल शान्तिनगर बस्ने वर्ष 35का रत्नबहादुर सार्की र बसमा सवार दोलखा घर भएकी 24 वर्षीय मेनुका बुढाथोकी घाइते भएका छन्। उनीहरूको उपचार भइरहेको छ। आज बिहान 6:35 बजेको समयमा कोटेश्वरबाट बानेश्वर आइरहेको 59 वर्षीय रामकुमार खड्काले चलाएको बा 3 ख 1762 नम्बरको बसले सोही दिशाबाट आइरहेको बा प्र 01 026 छ 2927 नम्बरको मारुति भ्यान र सोही दिशाबाट आइरहेको बा प्र 02 053 प 3847 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। रेबिज लागेर चितवनको इच्छाकामना गाउँपालिका 2 का 32 वर्षीय मिनबहादुर प्रजाको मृत्यु भएको छ। निजको भरतपुर अस्पतालमा उपचारका क्रममा आज मृत्यु भएको अस्पतालका सूचना अधिकारी गोपाल पौडेलले जानकारी दिएका छन्। केही महिना अघि उनलाई कुकुरले टोकेको थियो। उपचारमा विलम्ब हुँदा निजको मृत्यु भएको हो। उनी उपचारका लागि बुधबार मात्र अस्पताल भर्ना भएका थिए। सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगले फागुन 20 गते जारी गरेको विज्ञापन परिपूर्तिको लागि परीक्षा नहुने भएको छ। प्रदेश निजामती सेवाका अधिकृत नवौं तहका अप्राविधिक प्राविधिक पदहरूको परीक्षा नहुँदै सर्वोच्च अदालतले तत्काललाई परीक्षा नगर्न भनेको छ। प्रदेश लोकसेवा आयोगले परीक्षा कार्यक्रम स्थगित भएको जानकारी गराइसकेको छ। सर्वोच्च अदालतले अर्को आदेश नभएसम्म हाललाई उक्त सूचना बमोजिमका परीक्षा सम्बन्धी कार्यहरू अगाडि नबढाउन भनेपछि परीक्षा कार्यक्रम स्थगित भएको प्रदेश लोकसेवा आयोगले एक सूचना जारी गर्दै जानकारी गराएको छ। अब अन्तिममा अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको उत्तरकाशी जिल्लामा बिहिबार बिहान एक हेलिकप्टर दुर्घटनाग्रस्त भएको छ। दुर्घटनामा 6 जनाको मृत्यु भएको खबर प्राप्त भएको छ। प्रहरी र प्रशासनसँगै विपद व्यवस्थापन टोली पनि घटनास्थलतर्फ प्रस्थान गरेका छन्। टोली घटनास्थलमा पुग्ने बित्तिकै उद्धार कार्य सुरु भएको थियो। बिहिबार बिहान उत्तरकाशीको गंगानी भन्दा पर हेलिकप्टर दुर्घटना भएको हो। हेलिकप्टर एक निजी कम्पनी एरोट्रिङको थियो र त्यसमा 7 जना सवार रहेका थिए। प्राप्त जानकारी अनुसार दुर्घटनामा 6 जनाको मृत्यु भएको छ, एकजना घाइते भएका छन्। उत्तराखण्डमा हिजो आज चारधामको यात्रा चलिरहेको छ। केदारनाथ, बद्रीनाथ र गंगोत्री यमुनोत्रीको दर्शन गर्न ठूलो संख्यामा तीर्थयात्रीहरू आइपुगेका छन्। केही मानिसहरू पैदल हिँडेर निस्किएका छन् भने धेरैजसो हेलिकप्टरबाट पुगिरहेका छन्। हवस् त, नेत्र खबर टिभीको उत्पादन आज दिनभरिका मुख्य समाचारहरू सकिएका छन्। देश विदेशका ताजा समाचारहरू एकै ठाउँमा सुन्न र हेर्नका लागि कृपया हामीलाई सब्सक्राइब गर्नुहोला र भिडियोमा एउटा लाइक पनि गर्नुहोला। अहिलेका लागि हामी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।